Hello hello, welcome to Cricket Sanjeev. यहाँहरू सबैलाई हाम्रो च्यानलमा हार्दिक स्वागत छ। नेपालले युएईलाई 1 रनले हराएको छ र वर्ल्ड कपको लागि एक स्टेज अगाडि पुगिसकेको छ। Wow, what a match. Dipendra Singh Airee जति प्रशंसा गरे पनि कम छ। फाइनल ओभरमा 10 रन डिफेन्ड गर्ने होला वा रन आउट होला वा ओभरअल बलिङ स्किल 4 ओभरमा 22 रन दिएर 3 विकेट निकाल्ने होला। वन्डरफुल म्याच अफ क्रिकेट भन्नुपर्छ। नेपाल गेममा लामो समयसम्म पछाडि नै थियो युएई भन्दा, तर आज नेपालले मिराकल नै गरेको छ भन्नुपर्छ। युएईलाई 1 रनले हराएको छ। टाइट म्याच भएको छ। दो नेपालको ब्याटिङ त्यति राम्रो देखिएको थिएन मिडल अर्डरमा, तर जुन स्कोर नेपालले बनाएको छ 140 रन, त्यसलाई डिफेन्ड गर्न सकेको छ र वर्ल्ड कपको एक स्टेप अगाडि हामी पुगिसकेका छौँ। 3 म्याच बाँकी छ अझै खेल्न, दुई खेलमा दुई खेले हामी सुपर सिक्सको पोइन्ट पाइसकेका छौँ। Welcome everyone to our channel Cricket Sanjeev. यो हो post match analysis Nepal versus UAE म्याचको र तपाईँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट र जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। Welcome everyone. यो भिडियोलाई अगाडि बढाउँ र डिटेलमा कुरा गरौँ। आजको म्याचमा नेपालले युएईलाई 1 विकेटले हराएको छ। टस जितेको थियो नेपालले। आज नेपालको कप्तान रोहित पौडेलले टस जितेर पहिले ब्याटिङ गर्ने निर्णय गरेका थिए। कुनै पनि चेन्जेस गराएनन् प्लेइङ इलेभेनमा। We expected some changes, तर विनिङ टिम कम्बिनेसनलाई टिम म्यानेजमेन्टले र कप्तानले चेन्ज गर्न चाहेनन्। नेपाल सेम प्लेइङ इलेभेनका साथ खेल्यो। ओपनिङमा आएका थिए कुशल र आसिफ। लागिरहेको थियो पावर प्ले सकिने बेलामा जब नेपालले पावर प्लेमा 45 रन बनायो, कुनै पनि विकेट लस गरेको थिएन, लागिरहेको थियो। त्यो बेला नेपालले राम्रो योगफल बनाउँछ, 160 प्लस 60 to 80 भित्रको योगफल बनाउँछ र जुन टार्गेट नेपालले डिफेन्ड गर्न पनि सक्छ जस्तो लागिरहेको थियो। तर मिडल अर्डरमा जुन हिसाबले ब्याटिङ गर्न आए रोहित पौडेल नम्बर 3मा, we expected Kushal Malla वा गुलसन झाले आज प्रमोसन पाउँछन् कि जस्तो पनि लागेको थियो, तर पाएनन्। Regular line of Rohit Paudel number 3मा batting गर्न आए, तर रोहित पौडेलले त्यति राम्रो ब्याटिङ गर्न सकेनन्। 19 बल खेलेर जम्मा 20 रन बनाए। रोहित पौडेल आइसकेपछि आसिफ पनि निकै स्लो खेले। पावर प्लेमा उनले राम्रो स्ट्राइक रेटमा रन स्कोर गरेका थिए, तर मिडल ओभर सुरु भइसकेपछि पनि निकै स्लो खेले र उनले टोटलमा 51 रन बनाए 47 बलमा। र लास्टमा गुलसन झाले भने केही इन्टेन्ट देखाएका थिए, 14 रन बनाएका थिए 5 बलमा। त्यो बाहेक अरू ब्याट्सम्यानहरूले सन्दीप जोरा होला, कुशल मल्ल होला, दिपेन्द्र सिंह ऐरे होला, अरू ब्याट्सम्यानहरूले खासै रन बनाउन सकेनन् र नेपालले मध्यम योगफल भन्नुपर्छ, बिलो पार स्कोर 140 रन बनायो 6 विकेटको लसमा। It was not the winning score कुनै पनि एङ्गलबाट, किनभने पिचले राम्रो खेलिरहेको थियो। पिचमा आज त्यस्तो थ्रेट हुनुपर्ने कुरा केही पनि थिएन। युएईको हामीले प्रशंसा गर्नुपर्छ, युएईको कप्तानले फिल्डिङ सेटअपको प्रशंसा गर्नुपर्छ, बलिङ चेन्जेसको प्रशंसा गर्नुपर्छ। त्यो यत्तिको इजी पिचमा नेपाललाई 140 रनमा रोक्न सफल भए र नेपाली बलरहरूले अब खेल जिताउने दावेदारी लिनुपर्ने थियो। टार्गेट चेज वाइज कुरा गर्ने बेलामा I think first over maiden फालेका थिए ललित राजवंशीले। दोस्रो ओभरमा नेपाललाई ठुलो सफलता मिल्यो। नेपालको तर्फबाट सोमपाल कामीले मोहम्मद वासिमको विकेट लिए। उनले निकै ठुलो थ्रेट क्रिएट गर्ने गर्छन् र युएईको हामीले ब्याटिङ लाइनअप हेऱ्यौँ भने एक दुईजना खेलाडी छन् जसले थ्रेट क्रिएट गर्न सक्छन्। धेरै नयाँ खेलाडीहरू पनि रहेका छन्, तर एक्सपिरियन्स खेलाडीहरूको कमी पनि देख्न सक्छौँ हामीले डाउन डलर हामीले आएर हेऱ्यौँ भने। तर मोहम्मद वासिमको विकेट सेकेन्ड ओभरमा that was the crucial moment in the match. हामीले सोमपाल कामीको बलिङ हेर्दै गयो भने लास्ट 3 म्याचमा नै ओपनिङ स्पेलमा निकै राम्रो बलिङ गरेका छन्। आज पनि आफ्नो थर्ड ओभरमा केही रन कन्सिड गरे, 3 ओभरमा 19 रन दिएर 1 विकेट लिए, तर ओपनिङ स्पेल उनको 2 ओभरको निकै राम्रो थियो र त्यसले एउटा मोमेन्टम पनि दिएको थियो नेपाललाई। तर सेकेन्ड विकेट पार्टनरसिप हामीले हेऱ्यौँ भने एराउन्ड 80 रनको पार्टनरसिप गरे 11 ओभरसम्ममा लागिरहेको थियो। अब युएईले नेपाललाई हराउने भयो, यो ग्राउन्डमा नेपालले युएईलाई हराएकै छैन, आज फेरि नेपाल हार्ने भयो भन्ने लागिरहेको थियो। तर त्यसपछिको 4-5 ओभरको खेल हामी एकदमै हेर्न लायक थियो भन्नुपर्छ। नेपालको फ्यान भएर हेर्दाखेरि गुलसन शाह, दिपेन्द्र सिंह ऐरेको बलिङ नेपाललाई विकेट पनि लिए, रन पनि कम कन्सिड गरे। I think Dipendra Singh ऐरेको fielding त नेक्स्ट लेभल नै भन्नुपर्छ। आज पनि उनले रनआउटको अपर्च्युनिटी क्रिएट गरे र त्यो प्याच जुन थियो 12 ओभरबाट 15-16 ओभरसम्मको, त्यो बेला युएई निकै नर्भस पनि भयो, प्रेसर पनि फिल गर्यो युएईले र रङ सर्ट सेलेक्सनको पार्टहरू होला वा राम्रोसँग रनिङ बिट्विन the विकेटको पार्टहरू होला, त्यो कुराहरूमा राम्रोसँग गर्न सकेन र नेपालले त्यसपछि चाहिँ खेलमा कब्जा गर्यो भन्नुपर्छ। एज युजल सन्दीप लामिछाने 2 ओभरमा 20 रन खाए, त्यसपछि आएर बाँकी रहेको 2 ओभरमा उनले 9 रन दिएर 1 विकेट लिए। सन्दीप लामिछानेकै ओभरमा दिपेन्द्र सिंहले रनआउट पनि क्रिएट गरेका थिए अपर्च्युनिटी र नेपाल यसरी कमब्याक गर्यो कि लास्ट ओभरमा 10 रन थियो युएईले चेज गर्नुपर्ने र गुड डिसिजन भन्नुपर्छ। सोमपाल कामीलाई बलिङ गराएनन्, किनभने Sompal Kami is not good at death। लामो मिटिङपछि कप्तानले दिपेन्द्र सिंहलाई बलिङ गराएर दिपेन्द्र सिंहले त्यो रन डिफेन्ड गर्न सके। I think last over was a very exciting one। कता के हुन्छ भन्ने कुराहरू थियो। सर्ट रन पनि भएको थियो दौडने बेलामा, विभिन्न केसेसहरू भएको थियो लास्ट ओभरमा। तर इनमा नेपालले यो प्रेसर सिचुएसनमा हामीले नेपाल खेलाडीहरूको प्रशंसा भने गर्नुपर्छ। नेपाली मिडल अर्डर ब्याट्सम्यानले त्यति राम्रो ब्याटिङ गर्न सकेका थिएनन्, तर ओभरअल रूपमा टिमको रूपमा हेर्ने हो भने जुन एउटा इन्टेन्ट देखाएको छ टिमले, विनिङ स्पिड देखाएको छ, त्यसको भने हामीले प्रशंसा गर्नुपर्छ। प्रेसर सिचुएसनमा युएईसँगको match is always a pressure र म्याचमा जस्तो प्रेसर सिचुएसन आएको थियो लास्ट 5-7 ओभर, त्यो बेलामा नेपालले जुन हिसाबको एउटा आफू एकअर्कामा विश्वास देखाएको छ, टिममा विश्वास देखाएको छ, कप्तानले पनि आफ्नो खेलाडीमा विश्वास देखाएका छन्। हामीलाई लागिरहेको थिएन नेपालले खेल जित्छ भनेर, तर जुन हिसाबले नेपालले लास्टको 7-8 ओभरमा खेलमा कमब्याक गरेर जितेको छ, वेल डन नेपाल, हामी सबैलाई बधाई छ। It's the time to celebrate र हामी वर्ल्ड कपको लागि एक स्टेज अगाडि पुगिसकेका छौँ भन्न सक्छौँ, किनभने दुई खेलमा दुवै खेल जितेका छौँ, जापानलाई हराएका छौँ। जापान पनि सुपर सिक्समा आएपछि त्यो खेलको पनि पोइन्ट र नेट रन रेट क्यारी अन भएको छ। Nepal top of the table रहेको छ, दुई खेलमा दुई खेल जितिसकेको छ र अब नेपाल युएई भन्दा केही फरक प्रतिद्वन्द्वीहरू, केही कमजोर प्रतिद्वन्द्वीहरूसँग खेल्दैछ, तर ओमानलाई हामीले अन्डर एस्टिमेट गर्न मिल्दैन, आफ्नो होम ग्राउन्डमा खेल्दैछ। तर हामी अब यसपछिको गेम भोलि नै रहेको छ, हामी कतारसँग खेल्दैछौँ, त्यसपछि फेरि ओमानसँग र फ्राइडे हामी समूहसँग खेलेर यो जोर्नी इन गर्नेछौँ। त यो जोर्नी त कहाँ इन हुनेवाला छ र हामी वर्ल्ड कप पुग्नेछौँ र हामी वर्ल्ड कपमा फेरि नेपाली झन्डा फहराउनु छ, फेरि नेपाली क्रिकेटलाई चेन्ज गर्नु छ र जुन हिसाबको क्रिकेट नेपाल खेलिरहेको छ केही कुराहरू सुधार्नुपर्ने छ, त्यो बारेमा हामी कुरा गर्नेछौँ। त्यो बाहेक हेर्ने हो भने I think Nepal is in a very good stage to qualify for yet another World Cup back to back 2024मा र 2026मा हुने वर्ल्ड कपमा चाहिँ नेपाल क्वालिफाई हुने लाइनमा गएको छ। मुभिङ फरवर्ड सुधार्नुपर्ने पार्टहरूको बारेमा कुरा गर्दाखेरि ब्याटिङ फेल भइरहेको छ मिडलहरूको। नेपाली ब्याट्सम्यानहरूले पावर प्ले पछि गुलसन झालाई छोडिदिने हो भने एग्रेसिभली रन बनाउन सकिरहेका छैनन्। कति केसेसमा पिचको पार्ट होला, कति केसेसमा अपोनेन्ट टिमले राम्रो बलिङ गरेको होला, तर जुनसुकै सिचुएसन भए पनि यसरी ब्याक टु ब्याक 3 गेममा नै हाम्रो मिडलहरूको ब्याटिङ क्लिक नगर्नु भनेको it's things of concern, जो कप्तानले खासै कन्सर्न देखाएका छैनन् भन्नुपर्छ। तर यो म्याटर अफ कन्सर्न हो। सधैँ हामीलाई बलरले मात्र खेल जिताउँछ भन्ने हुँदैन, सधैँ हामी लक्की हुन्छ भन्ने पनि हुँदैन। दो आज लक भन्दा पनि it's all about टिमको इन्टेन्ट फिल्डिङमा थियो, त त्यस्तै इन्टेन्टहरू फिल्डिङमा बलिङमा भएको इन्टेन्ट चाहिँ नेपालले ब्याटिङमा पनि देखाउनु पर्नेछ। नेपालको मिडल अर्डर स्पेसल्ली कप्तान रोहित पौडेल, सन्दीप जोरा, कुशल मल्ल, त्यो कुराको पार्टमा चाहिँ नेपालले पक्कै पनि नेक्स्ट म्याचमा सोच्नुपर्नेछ। मेबी हामी प्री म्याचमा डिस्कसन गर्नेछौँ डिटेलमा, कसले रिप्लेस गर्न सक्छ, को आउँदाखेरि नेपाललाई ठिक हुन्छ भन्ने कुरामा। तर few changes we expect going to the next match, तर मेबी टिमले चेन्ज नगर्न सक्छ। टिमको टेम्प्लेट हामी हेऱ्यौँ भने विनिङ टिम चेन्ज नगर्ने भन्ने खाले टेम्प्लेट हामी देखिरहेका छौँ। लास्ट 3 म्याचै नेपालले जितेको छ डिफिकल्ट कन्डिसनबाट भए पनि, र सायद म्यानेजमेन्टले चेन्ज गर्न नचाहन पनि सक्छ। त्यो बारेमा हामी डिटेलमा प्री म्याच एनालाइसिसमा कुराकानी गर्नेछौँ नेक्स्ट म्याचको। र आजको म्याचको बारेमा कुरा गर्दा it's wonderful match of game। नेपालले ब्याटिङ वाइज अरू कुरा वाइज ब्याटिङको पार्ट बाहेक क्विक रन स्कोर गर्ने ब्याटिङको पार्ट बाहेक अरू कुरा चाहिँ नेपाली स्लोली एउटा विनिङ ह्याबिटमा चाहिँ आएको छ। नेपाली टिमलाई पनि बधाई छ, नेपाली फ्यानहरूलाई पनि बधाई छ, हामी सबैलाई बधाई छ। हामी फेरि भोलि नयाँ भिडियो लिएर आउनेछौँ जहाँ हामी कुरा गर्नेछौँ how can Nepal beat Qatar र कतारसँगको हामी गेम प्लान बनाउनेछौँ, के चेन्जेसहरू गर्नुपर्छ त्यो बारेमा पनि कुरा गर्नेछौँ अर्को भिडियोमा। त्यति बेरसम्मको लागि हामी सबैलाई बिदा दिनुहोला र लास्टमा फेरि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेट र जानकारीको लागि हाम्रो च्यानल ज्याप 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 सब्सक्राइब गरिहाल्नुहोला। Thanks for watching, bye. Nepali क्रिकेटलाई पनि माया गर्दै गर्नुहोला र हाम्रो च्यानललाई पनि माया गर्नुहोला र हाम्रो च्यानल माया गर्नको लागि सब्सक्राइब गर्न नभुल्नुहोला।